Hello guys, good morning from Kathmandu.
हामी आज 6 बजे हिँडिरहेछौँ। My God, म उठेर हिँडेको के। ल के अरे, बिग अचिभमेन्ट हाम्रो लागि चाहिँ होइन। हामी चाहिँ हाइकिङ जाँदैछौँ आज लट्टा रामेश्वर कि कहाँ अरे, त्यहीँनिर हामी भ्यू देखाउनेवाला छौँ।
गाइस,
धेरै रमाइलो हुनेवाला छ आज।
हाम्रो भिडियो लास्टसम्म हेरिदिनु होला एन्ड लाइक एन्ड सब्सक्राइब गरिदिनु होला गाइस।
यस कुकुरहरू छ यार।
गाइस, अहिले हामी हनुमान स्थान आइसक्यौँ होइन। अघि यो केटीलाई कस्तो देखेको थियो, अहिले हेर्नु यहाँ कस्तो देखेको छ गाइस।
यङ।
हामी चाहिँ हिँड्दै हिँड्दै जाँदैछौँ अनि अलि पर पुगेपछि चाहिँ एकजना सपनालाई हामी पिकअप गर्छौँ, मतलब भेट्छौँ। अनि त्यसपछि हामी तिनजना सँगै गाडीमा जान्छौँ, त्यस पछाडि लगनखेलमा जान्छौँ अनि
अरू हामी सबैलाई सँगै भेट्छौँ।
हामी सबैलाई भेटेर अनि हामी गाडीमा जान्छौँ गाइस। सो हाम्रो भिडियो लास्टसम्म हेरिदिनु होला अनि नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नबिर्सिनु होला। हेलो हेलो, खै खै तपाईँहरू चाहिँ होइन, तपाईँहरूको आफ्नो भेहिकल छैन, साधन छैन भने चाहिँ के गर्नु भन्दाखेरि लगन टक्कै लगनखेल पुग्नुपर्छ। त्यस पछाडि गाडी छ अनि हामी जसरी हामी जान्छौँ तपाईँहरू पनि त्यसरी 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 जानु गाइस। गाइस, हामी चाहिँ लगनखेल आइपुगिसक्यौँ फाइनली होइन। लगनखेलको यस्तो छ भिडियो चाहिँ लगनखेलको। अब उता जाने गाडी चाहिँ कहाँ कस्तो छ होइन, अनि कुन हो भनेर चाहिँ अब पत्ता लगाउनु पऱ्यो नि त। अनि तपाईँहरू पनि ट्याक्कै लगनखेल जहाँ हुनुहुन्छ त्यहाँबाट ट्याक्कै लगनखेल आउनु होला। अनि त्यस पछाडि त्यसरी गाडी सोध्ने, गाडी खोज्ने अनि गाडीमा जाने सर गाइस। अहिलेसम्म चाहिँ हामी यतिजना मात्रै भेला भएको छौँ अनि अरू अरू आउनुहुँदैछ। गाइस, हाम्रो अर्को टोली आइपुग्नु भयो अब।
उहाँहरू तिनजना नि हो।
हेलो हेलो, एकजना साथी हरायो होइन, त्यो साथी चाहिँ हामी खोज्दैछौँ। लगभग हामी सबैजना भेला भइसक्यौँ। हेलो राजन, राजन, हजुर हजुर, ए
अब म चाहिँ बसको लागि टिकट काट्छु अनि एकजना बराबर मात्रै 220 रुपियाँ लाग्दो रहेछ यहाँदेखि उहाँसम्म गएको। कहाँसम्म जान्छ त गाडी भनेर सोद्धाखेरि चाहिँ बगुवा पुलसम्म मात्रै जाँदो रहेछ।
हेलो गाइस, हामी चाहिँ गाडी अहिले रोकेको छ, आधी घन्टा जति रोक्छ अरे। सो त्यो भएको कारणले गर्दाखेरि चाहिँ हामी सबैजना अब चिया खान बस्यौँ। आधी बाटोमा पुगेको छैनौँ गाइस, सुरु भइसक्यो है यहाँ सुरु गर्ने चाहिँ।
खानालाई अन्तकालीहरू सबजना खाने भने कोही छैन कि यहाँनिर, सबजना खाने नै हो।
गाइस, हाम्रो चाहिँ आधा घन्टाको ब्रेक सक्यो, अब फेरि हामी त्यही गाडीमा जाँदैछौँ। हामी सानी लिएर। Let's go. Camera चाहिँ यस्तो छ है गाइस, दुई चार शब्द भनिदिनु पर्यो।
दुई चार शब्द। दुई चार शब्द।
खाना सुरु गाइस, सुरु भयो। गाइस, हाम्रो चाहिँ सेकेन्ड ब्रेक। अब हामी जाँदैछौँ झुर्लुमे पुलबाट। Bye bye guys, bye bye. यो पुल कति लामो छ गाइज, म तपाईँलाई देखाउँछु। यो पुल यति लामो छ, म उहाँसम्म पुगेर आउँछु गाइज, कहाँसम्म जान्छु मलाई थाहा छैन। हामी अझ त्यहाँदेखि अझ माथि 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 जाने हो हुन चाहिँ खासमा। अनि तर यताबाट चाहिँ यो बाटो छ नि, यो बाटो गयो भने चाहिँ यो हेटौँडा जाने बाटो भयो। हामी चाहिँ यताबाट जान्छौँ, यताबाट। अनि त्यहाँबाट अझ माथि जान्छौँ। त्यो गाडीमा आएको हामी चाहिँ महालक्ष्मी गाडीमा। तपाईँहरू पनि, तपाईँहरूको भेहिकल छैन भने पनि you can plan your trip to the Latte Rameshwar है, तपाईँहरू प्लान गर्न सक्नुहुन्छ। अनि त्यही गाडीमा 7 बजेको गाडीमा 7 बजे चाहिँ छुटाउनै हुँदैन, त्यस पछाडि भेट 8 बजे छ तर ढिलो पुग्नुहुन्छ तपाईँहरूमा चाहिँ होइन। सो 7 बजे चाहिँ त्यो गाडीमा चढिसक्नुहोस्। अनि यसरी नै हामी जस्तै अनि डर लाग्दैन, मलाई डर लाग्दैन। आहा, ऊ चाहिँ हाम्रो अनुप, मोबाइल खस्नु भएन, मोबाइल चाहिँ खस्न भएन, बाँकी कुरा त गाइस तपाईँहरूले मिस नगर्नु। तपाईँहरू पनि जति सक्दो छिटो छिटो हाम्रो भिडियो हेर्नु हुँदैछ भने चाहिँ ट्रिप चाहिँ तपाईँहरूले प्लान गरिहाल्नु। अनि त्यही गाडीमा सरर भेहिकल छैन भने आउनु, छ भने त झन् बब्बाल भइहाल्यो। छ भने भेहिकलमा आउनु, छैन भने गाडीमा आउनु हामी जस्तै। अनि झुलिङ्गे पुलमा हामी जस्तै रमाउनु अनि भिडियो हाल्नु। अनि म पनि लाइक गर्छु तपाईँहरूको भिडियोमा।
वाउ, कस्तो दामी यार। अब हामी भोजन कार्यक्रम गर्न जाँदैछौँ गाइस। पेट पूजा गर्नु पऱ्यो नि, पेट पूजा, भोक लागेको छ, लास्ट भोक लागेको छ। सो अब खाना खाने अनि त्यस पछाडि फेरि गाडी जान्छ, फेरि अझ माथि अब 15 मिनट पछाडि चाहिँ हामी पुग्छौँ। त्यस पछाडि हाम्रो हिँडाइ आज फर्किन्छौँ फर्किँदैनौँ हामीले केही थाहा छैन गाइस, तर फर्किने भनेर प्लान गरेको छौँ। सो let's चाहिँ खानाको लागि चाहिँ हामी यहाँ छौँ। यो के हो यो जोन भोजनालय तथा खाजा। तपाईँहरूको मोबाइलमा चार्ज सक्यो भने पनि चार्जर लिएर आउनु होला तपाईँहरूले यहाँ। सृष्टि सुरु, उसको त फेरि पोचै छ क्या पोचै। गाइस हामीले खानासाना खाइसक्यौँ, अब फेरि हाम्रो यात्रा सुरु भयो। अब फेरि गाडीमा जान्छौँ, त्यस पछाडि 5 मिनट लगभग 10 मिनट जति होइन,
10 मिनट पनि पर्दैन, अलिकति माथि मात्रै हो।
त्यसपछि हामी त कति रुपियाँ गोटा दिने पानी?
पानी 100 रुपियाँ।
100 रुपियाँ गोटा अरे।
ओइ झर्नामा जाउँ, झर्ना उता छ।
वाउ, कस्तो दामी झर्ना गाइस, कस्तो दामी झर्ना। वाउ गाइस,
काठमाडौँ होइन यो ढल हुनलाई, यो एकदम स्वच्छ माथि पहाडबाट झरेको पानी चिसो, यो गर्मीलाई एकदमै के भन्छ शान्त पानीवाला पानी हो।
होइन त्यही त म तपाईँहरूलाई देखाउँछु गाइस धर्म, ए झर्ना,
यो गाडी आउँछ।
झर्ना काठमाडौँबाट आएको मान्छेलाई झर्ना यो। गाइस हामी चाहिँ खोला तरेर जाँदैछौँ, खोला तरेर जाँदैछौँ है। हाम्रो चाहिँ सुरुको हाइकिङै खोला तरेर, तर बिजो यार यसरी यसरी अनि यसरी। यस गाइज हाम्रो हाइकिङ सुरु भयो यहाँबाट गाइज। सबैजनालाई हेर्नु तपाईँहरू, हाम्रो यो ग्रुप हो, यो दुईजना हाम्रै ग्रुप, यिनीहरू दुईजना पनि हाम्रै हो, उता पछाडिको पनि सबै हाम्रो। हामी अब जाँदैछौँ गाइज, कहाँसम्म पुग्छौँ थाहा छैन। भिडियो लास्टसम्म हेर्नु अनि like and subscribe our channel. Guys हामी ठ्याक्कै 7 बजी हिँडेको वहाँबाट यहाँ आइपुग्दाखेरि 10:47 भइसकेको थियो। अनि त्यहाँबाट हामीले गाडीले छोडिदियो। त्यस पछाडि अब हामी हिँड्दै हिँड्दै जाँदैछौँ। माथि पुग्दा पुगुन्जेलसम्म कति बज्दो रहेछ म तपाईँहरूलाई अपडेट दिइरहेको छु गाइज। सो कति घन्टामा चाहिँ हामी माथि डाँडामा पुग्दो रहेछौँ है त। 1 करोडको बोर्ड। गाइज म चाहिँ अब हिँड्न सक्दिनँ, साथीहरूले छोडेर गइसकेँ।
हरियो काँक्रो कराम कोराम मकै बारी लराम लराम। ल अनुपजी अघि प्रथम कसरी हुन्छ?
हामी त अलिकति हिँड्न पाएको छैन, सुरु गरिसक्यौँ खाना। फर्स्ट ब्रेकदेखि हाम्रो फेरि यात्रा सुरु भयो गाइज,
यात्रा जारी।
जारी छ हाम्रो यात्रा। साथीहरू तपाईँ यहाँ आइसकेपछि टक्क यसरी यताबाट यो डाँडा जाने।
मकै बारी के अरे दर्याम दर्याम
चौतारी र भिरै भिर मनमा छ पिरै पिरो भन्ने कसलाई।
चौतारीमा
गाइज हामी चाहिँ अब यो बाटै बाटो हुँदै माथि डाँडामा पुग्ने। अहिले कति बज्यो भन्दाखेरि 11:51 भयो गाइज यहाँ आइपुग्दाखेरि। अब त्यो माथि डाँडामा पुग्दाखेरि कति बज्छ थाहा छैन। आज फर्किन्छौँ फर्किनौँ केही थाहा छैन हामीलाई, हेरौँ के हुन्छ। हाम्रो प्लान चाहिँ अब फर्किने भन्ने छ, तर अब मकैबारी हामी चाहिँ यसरी हिँड्दैछौँ। यहाँनिर होमस्टे पनि रहेछ है। हिँडेको केही समयमा यस्तो आउँछ। यो चाहिँ हाम्रो प्रावि स्थान, के हो नटरम्बेश्वरको प्रावि स्थान त्यस्तो देख्नुहुन्छ। त्यसपछि सिधै अगाडि जानुहोस्। यता जाने बाटो पनि छ, यता जाने बाटो पनि छ। तपाईँहरू यता जाने बाटो नगइकन यो बाटो पक्रेर हामी जसरी नै अघि अघि हिँड्नुहोस्।
A few minutes later.
चाहिँ अझै 2 आवर्स, 2 घन्टा लाग्छ। अब अस्ति नै चाहिँ सुरु भयो क्या, अब त्यो सिँढी आउँछ नि, अनि चाहिँ तपाईँको अब चाहिँ सुरु भयो। अब अघिसम्म त त्यस्तै उस्तै थियो गाइज।
ओहो
वाउ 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 बबिताजी,
थाकेर बस्ने
यस्तो छ हालत, यस्तो छ। लट्ठी साट्नुपर्छ है क्या आन्टीसँग है। हो, धेरै धेरै धन्यवाद, धेरै धेरै धन्यवाद।
हामी त पुग्न लागिहाल्यो।
नाइस, यतिको मान्छेहरू भयो नि रहेछ होइन।
वाउ, कस्तो डह्रो क्या यो लाठी, सकिहाल्छ नि, लाठी दिनुभयो आन्टीले।
लट्ठी चाहिँ उचाल्न सक्छ नि त। तर एकातिर ब्यालेन्स
हो न, तर
त्यो के हो?
गाना पनि ठ्याक्कै छ क्या, साना साना पाइला।
सानो पाइला म त्यही भन्न लागिरहेको थिएँ कि। गीत फेरि उस्तै छ।
भमराले चुमिदेला,
चुमिदिएला म आफ्नै उदेमा छु कि।
भमराले चुमिदेला, फुल सोचेर तिमीलाई, फुल सोचेर। यस्तो हालतमा पनि हामी यसरी गीत गाउँदैछौँ गाइज। एकपल्ट तपाईँहरू पनि आउनु होला प्लान गरेर, जसरी भए पनि।
Few inches later.
मुनि मुनि गर्दा पऱ्यो नि होइन। फाइनली गाइज म आइपुगेँ। मेरो हालत त्यस्तो छ, सबभन्दा लास्टमा म आइपुगेँ।
दिदी एउटा अझै चप।
तपाईँहरू आउने भने मैले के मेरो अनुहारले तपाईँहरूलाई बोलिराखेको जस्तो लाग्दैछ।
ल। आउँदैछ भन न, तिन पनि खाने हो, दुईवटा आउँछ भन त।
बल्ल तल्ल बल्ल तल्ल आइपुगेँ म। लट्ठीले पनि आन्टीसँग एउटा लट्ठी मागेर लट्ठी टेक्दै टेक्दै
अनुजी तिनवटा ए पाँचवटा लिएर आउनु भन।
अब आलुचप खाने चट्ट पारेर गाइज।
ए आयो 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 आयो।
मैले भनेको थिएँ।
हो अँ ल्याइदिनु न। अन्त दिनु भयो आमा, दुईवटा फेरि दिनु त। होइन पुग्छ, होइन खाने हो। अँ खाने हो, खाने हो, खाने हो, खाने हो। ल्याइदिनु, हामी सबैजना।
आलुचप पनि खाइसक्यौँ गाइज हामीले। एउटा आलुचपलाई चाहिँ 20 रुपियाँ पर्दो रहेछ।
हो नि त, हामीले एक दिन घुमाएर
पचास च्वाक बबाल। हाम्रो दिदी आउनुहुन्छ, दिदीले बनाउनुहुन्छ आलुचप। डाँडाको माथि टुप्पामा, ए डाँडाको माथि टुप्पामा आइपुग्यौँ गाइज। अब फेरि यहाँबाट हामी सिधै राइटतिर लाग्छौँ। त्यसपछि अब कति मिनट लाग्छ मलाई थाहा छैन। हामी अहिले माथि टुप्पामा चाहिँ कति बजी आइपुग्यौँ भन्दाखेरि ठ्याक्कै ठ्याक्कै भन्नुपर्दाखेरि 3:30 बजे हामी यो डाँडाको टुप्पामा आइपुग्यौँ तल बेसबाट। गाइज अघि हिँड्दा त म त ओ my God, म फर्केर आइकिन आउँदिनँ अब म जस्तै भएको थियो मलाई। बबाल छ बबाल, तर टाउको चड्किएर खुट्टा दुखेर अलिकति दुई पाइला सार्ने बित्तिकै खुट्टा दुख्छ, बिसाउँदै आउँदै बिसाउँदै आउँदै। सुरुमा त मेरो मुटु त ढक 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 भएर सास फुले जस्तो भएर। गाइज चाहिँ हाम्रो साथी हो है, हाम्रो यो गार्ड। कहाँ हिँडेको कहाँ? ओ आँखाले चाहिँ नदेखिने क्या, तर ए क्यामेराले चाहिँ नभेट्ने भनेको आँखा। बाटो चाहिँ यस्तो छ गाइज, डेन्जर छ यता भिर, यस्तो भिर छ यता चाहिँ बाटो यत्रो अनि यता यस्तो छ, डेन्जर छ डेन्जर। वाउ गाइज, वाउ, यो मेरो मोबाइलको क्यामेरा खासै गति नभएर हो कि, तर पनि वाउ, त्यो तलबाट हामी आएको त्यो रातो कलर यहाँ देखिरहेछ नि, यो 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 हो, यहाँबाट हामी हिँड्दै आएको खासमा गाइज। कुहिरो हेर्नु यहाँ कुहिरो, वाउ, एकदम आरामले है आरामले। आमामामामामामामा चिसो हेर मजा आयो। अघि गलेको त कहाँ गयो गयो नि त हो। आम्मामामा, है टाउको दुखेको खुट्टा दुखेको त कहाँ गयो गयो।
सबैजना हाइट हेरिरहेको छ, म कुकुर हेरिरहेको छु यहाँ।
अबे औ बबिता, क्यामेरामा आएन है।
यो ओह्रालो झरौँ न अनि।
हो
ओह्रालो लाग्छ, डर लाग्छ।
ए ए ल कुहिरो हो हो
बाइकहरूमा चाहिँ त्यो ओह्रालो झर्ने बेलामा
हो र।
फन गर्ने ठाउँमा हाँस्ने हो कि यस्तो ठाउँमा हाँस्ने?
Falling from the railing is strictly prohibited. केही छैन, हेलो भन्थ्यो।
देखियो त डाँडा देखिन, कुहिरोले छोप्यो यहाँ। हामी यताबाट सिधै जान्छौँ माथि। यहाँ डाँडामा ऊ देख्छ, अलिअलि देख्यो होला होइन यहाँ। यो डाँडामा हामी जान्छौँ, यो डाँडामा।
बिस्तारै ल। अँ हुन्छ।
शान्ति सब होस् है।
शान्ति, आराधना, पूजा,
पूजा, सरस्वती, आस्था, लक्ष्मी पनि भन्दिनँ, लक्ष्मी हो।
लक्ष्मी लक्ष्मी।
एकदम धेरै धेरै धन्यवाद।
केही छैन, अलि माथि तल गर न त।
क्यामराम्यान अनुपको साथ।
सबजना
मेरो मैले ब्याग माथि लाउन मिल्यो कि
होइन। Wow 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 wow, यतापट्टि गाइस, यतापट्टि हाम्रो
म मात्रै यस्तो भयो क्या? ए अरू चाहिँ हुँदो रहेछ।
लास्ट गोसाइकुण्डमा
चिन्नै गाह्रो भयो।
यो खालको त किन्नु पर्ने रहेछ नि। कस्तो वाला? यो वाला?
के भयो?
अन्त भाटभटेनीमा कति परेको थियो है यसको?
कति
50 रुपियाँ? 50 रुपियाँ 60 रुपियाँ पर्छ।
Let's go guys. डाँडामा हेर्दा पानी पऱ्यो, ठ्याक्कै आएर फर्किने बेलामा अब हामी निस्किन्छौँ।
खोलाबाट
Formal raincoat.
So bag बोकौँ।
के हो? ए पछाडि झोला भयो।
बाई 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 बाई, जय शम्भु। शिवजीलाई बाई बाई गर्दै गयौँ हामी। गाइजहरूको चाहिँ चाबी हराएछ। हावा चाहिँ नचल्दै हुन्थ्यो, कसरी उड्ने होला यार छाता।
छाता त उडाउने रहेछ त। ल त घाम लागिरहेको छ त।
कता? ए अँ त नि है, अचम्म क्या।
पानी परिरहेछ।
अँ त्यता घाम, त्यता यही डाँडा र यही डाँडा हेर न, यहाँ यस्तो छ है कुहिरो, यतापट्टि त्यस्तो अचम्म छ हौ।
के हो यस्तो? पानी
जाउ जाउ गाई, जाउ जाउ, माथि टुप्पामा पुगौँ। हर हर महादेव, जय शम्भु, जय शम्भु। अब यताको डाँडामा यस्तो हुस्सु लागेको छ, अब यता फेरि तल घाम लागेको छ क्या। देखि मजाले क्यामेराले खासै क्याप्चर गर्नु सक्छ, घाम लागेको क्या, अहिले फेरि यता पछाडि गएछ। गाइस ह्याप्पी भइसक्यो म त। जय शम्भु, हर हर महादेव, जय शम्भु, हर हर ओम नमः शिवाय, ओम नमः शिवाय। ओ my God. Finally हामी अघिकै प्लेसमा आइपुग्यौँ, त्यही दिदीको पसलमा। अब हामी चाहिँ बसेर हाम्रो खाजा छ। अब के बोकेर आएको छौँ गाइज हामीले। अब खाजासाजा चट्ट पारेर खान्छौँ, त्यस पछाडि हामी तल लाग्छौँ। कति बज्यो भन्दाखेरि अहिले 4:43 भयो क्या अहिले उहाँ पुगेर यहाँ आइपुग्दाखेरि। उहाँ त मैले कति बज्यो भने घडी हेर्नै बिर्सेछु यहाँ।
मस्यौरा अलि धेरै,
अचार दिने मान्छे उहाँ
सोयाबिन अलि धेरै। Thank you.
एकछिन मलाई
रोटी अनि रोटी चम्चा नि थियो नि हामीसँग।
है कसको भन्छ
उज्जवल भाइकोमा थियो यार चम्चा, ल्याउ त भाइ एउटा।
रोटी बाँडा सृष्टि
ल ल
अचार अझै धेरै पाइन्छ।
आफू थाप्दैछ क्या कहिले।
त्यही त म ल ल ल ल्याउ ल्याउ ल्याउ।
अचार।
तिमी चाहिँ अनि घर गर्दै बसेको ल।
रोटी आयो, रोटी आयो, आउँदैछ।
आउँदैछ आउँदैछ रोटी नआत्तिनु।
अचार कसलाई चाहिएको?
ल गाइज हामी चाहिँ खानतिर लाग्यौँ है गाइज, खानतिर लाग्यौँ गाइज।
यो मसुरा नै हो कि?
फाइनली गाइज हामी चाहिँ अब बोनपाटी पनि सकिसक्यौँ।
उठ्नु भएन, उठाउनु भएन दाइले।
अब हामी खाइवरी
टक्क लाएर हामी घर जाँदैछौँ, टक्क लाएर होइन। उठाउनु भएन।
चोर जस्तो भएर हामी घर जाँदैछौँ। टिका चाहिँ यहाँ माथि रहेछ क्या मेरो चाहिँ।
ल ल पुनः
ल लाग्यौँ guys, bye bye.
A few moments later.
कति बाटो छोडौँ, बाटो छोडौँ, आयो आयो गाडी आयो, बाटो छोडौँ भनेको होइन हौ, त्यसको भनेको जाऊँ न जाऊँ, जाम जाम, नन स्टप नन स्टप। अब एकैपल्ट तल गएर आइसक्यो। आशा पलायो गाइज, हाम्रो आशा पलायो। कविता हाम्रो थोरै आशा पलायो भने त घर पुग्ने। अब
पुग्ने नै हो, जसरी पनि पुग्छौँ हामी। I am full on recharge, let's go.
Okay. रेलै चढेर
म आफूलाई ब्यालेन्स गर्दैछु क्या, त्यही भएर।
ए पुगेर आयौँ गाइज हामी पनि। अनि सबै पछाडिको सबजना हामी पुगेर आइसकेको गाइज। रमाइलो रमाइलो
एकदम रमाइलो।
फाइनली आउँदा
सरी, जिन्दगीमा अहिले धेरै कुरा गर्न बाँकी छ।
पुग्दा त के हुन्छ त नि हौ। ठिक।
तर पेट्रोल हाल्नु छ जानु।
यसरी नै हिँड्ने हो नि त, बिस्तारै हिँड्ने हो नि त।
तर रातभरि हिँड्ने हो क्या, बिस्तारै
रातभरि हिँड्ने हो।
गइदिउँ कि हिँड कि
पहिला काठमाडौँ पुग आज,
म भोलिदेखि अफिसै गरेँ हिँड्दै आउँछु।
हामी आठजना हो।
आठजनालाई होइन, तपाईँ राखिदिनु न, हामी पुऱ्याउँछ। दाइले मै भनेपछि मेरो काम यस्तो टाढो भइहाल्यो क्या। अँ मै खाएको भन्नुभयो नि त।
मै गाई मै।
कहिले पछि थाहा भएको हामीले त्यही दिन त कहाँ थाहा पाउनु।
कगज परेको चाहिँ खुवाइदिएको कसलाई खुवाइदिएको?
म नखाने मान्छेलाई उसले चखाइदिएको क्या, कक्रोच पऱ्यो भनेर।
मलाई आउँदैछ हो,
अझै अझै।
अँ।
अनि गनौँ है। ल आठवटा भयो। 8, 9, 10
आठवटा भयो। अँ, होस् गर्नु न।
भन्दै जाऊ ल।
9, 10 अनि यो 11 भयो है।
अनि अर्को बिस्तारै
12।
11 कस्तो नाइछ दाइ? 12।
सही छ, दामी। 13 जना भयो है।
सुत्न यस्तो।
14वटा भयो।
भयो।
Thank you.
यहाँ बसेर बसेर भनौँ न यहाँ।
वाउ, एकदम एकदम सही छ गाइस। तपाईँहरू आउनुभयो भने यहाँको मोही खानु चाहिँ नबिर्सिनु। यहाँको आएर मोही चाहिँ जसरी खानु, बरु चिया नखानु तर मोही खानु।
टाउको दुखेको सब गयो कि दाइ।
अँ हुन्छ, हस् हुन्छ।
स्याङताङ खाजा घर नाम पनि भनिदियो, मेन्सन गरिदियो। पछाडि लेखेको छ क्या, पछाडि लेखेको छ क्या।
ए के खाजा घर अरे कविता?
स्याङताङ खाजा।
हो, यहीँ आएर। ए होमस्टे पनि अरे। यहाँको मोही चाहिँ च्वाक छ एकदम। यता हेर ल तिमी। श्वेता भोलि अफिस आउँदैन।
श्वेता हामी जसरी भए पनि अफिस लिएर आउँछु भोलि, आउनै पर्छ।
आमा, हामी फेरि आउँदा आउँछौँ है त मै खान। फेरि आयौँ भने मै
जसले मै
ल बाई बाई। जसले मै खाएको छैन। गएको हामी। बाई बाई, फेरि फेरि आउँछौँ हामी। हस् हुन्छ।
मै चाहिँ साह्रै मिठो थियो, मै चाहिँ साह्रै मिठो।
साह्रै मिठो, साह्रै मिठो। तपाईँहरू जो पनि आउनुहुन्छ यहाँनिर आउनुभयो भने यहाँनिर होमस्टेमा चाहिँ बस्नु होला है।
स्याङताङ होमस्टे।
यहाँ चाहिँ बस्न नछुटाउनु। खाना पनि मिठो छ, मोही पनि मिठो, आमा बुबा पनि मिठो, बोली पनि मिठो, अरू के चाहियो?
ऱ्यान्डम गाडीलाई रोकेर अनि
पाइनु पऱ्यो नि त ऱ्यान्डम पनि। होइन, आउनु त हुन्छ नि त है त तलबाट।
गाइज अहिले भर्खर हामी कति बज्छ भन्दा 7 बज्न लाग्यो। 6:57 भइसक्यो, 7 बज्न लाग्यो त्यो भनेको। अहिलेसम्म हामी जङ्गलभित्रै छौँ कि गाइज, हामी जङ्गलबाट बाहिर निस्किसकेकै छैनौँ। तर अब आज घर हामी पुग्छौँ पुग्छौँ केही थाहा छैन हामीलाई।
यत्रो फोन हान्दा उठाउँदैन मान्छेले नभए। हेलो दाइ।
ला।
हजुर हिँड्नुभयो? कहाँ हामी कहाँ बस्नु? गाडी हजुर ठ्याक्कै कहाँ राख्नु भएको थियो?
फाइनली गाइज हामी बस लागेको ठाउँमा आइपुग्यौँ। यतिखेर कति बज्यो भन्दाखेरि 7:30 बजी यहाँ आइपुगेको छौँ गाइज। अब काठमाडौँ हामी कतिखेर पुग्छौँ हामीलाई थाहा छैन, कहाँ कहाँ बस्छौँ भन्ने कुरा पनि हामीलाई थाहा छैन क्या अब। सो गाइज फाइनली यहाँ चाहिँ आइपुग्यौँ। ओ my God, यतिखेर यहाँ पनि नआइपुगेर हामी माथि नै भएको हामी के गर्थ्यौँ होला यार। ओ टाइम क्यालकुलेसन गरेर चाहिँ तपाईँहरू आउनु होला। हाम्रो टाइम क्यालकुलेसन यस्तै यस्तै नै भयो। अब भन्दा नि हामी जान ढिलो भयो क्या, अनि गाडीले पनि ढिलो ल्याइपुग्यो नि त, त्यही भएर त्यस्तो भयो। सो गाइज यस्तै भयो। धन्यले गाइज हामीले गाडी भेट्यौँ नि, यो गाडी हाम्रो होइन, अरूकै टोली आउनुभएको छ, उहाँहरूसँगै हामी मिलेर उभिएर जाने भन्ने प्लान छ। अब let's see, हेरौँ कुरा मिल्छ कि मिल्दैन है त। गाइज मेरो चाहिँ बोकाले आयो यहाँ हेर्नु त, यहाँ देख्नुभयो मेरो खुट्टा? उफ, म मेरो खुट्टामा त यी।
आजको खर्च कति भएछ भनेर यसो ढल्केको बेलामा सोचेको, बस एक्सपेन्सेस 440 आउने जाने गरेर, अनि चिया, लन्च, चटपटे, वाटर, कुकुम्बर, अनि माथिपट्टि पकौडा, त्यस पछाडि लोकल मही अनि चिया बिस्कुट, साँझमा खाएको चिया बिस्कुट गरेर जम्मा जम्मी हाम्रो 810 भएछ। तर एक्सेप्ट चाहिँ हामीले रोटी तरकारी अनि ब्रेड जाम है गाइस। त्यति थोरै खर्चमा एकदमै रमाइलो गऱ्यौँ गाइस हामीले चाहिँ।
ल गाइज हामी चाहिँ अब।
तर गाडी नपाएर चाहिँ लास्टै बिजोग भएको थियो। सो गाडी चाहिँ 2 बजीसम्म मात्रै लाग्ने रहेछ फर्किने गाडी। भिडियो चाहिँ एकदम धेरै लामो भयो guys, so I'm so sorry. फेरि फेरि यस्तै भिडियोहरू लिएर आउनेछु, तर एकदम छोटो मिठो भिडियोहरू लिएर आउनेछु। त्यति बेलाको लागि bye bye and like and subscribe my channel.